श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहद राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ। पुण्य कमाऊ।
नमस्कार, म रितास्मा मुखिया, यहाँलाई कार्यक्रममा स्वागत छ। आज हामी श्री माता तीर्थ स्थित बैकुण्ठनाथ दिव्यधामको प्राङ्गणमा आएका छौँ र यहाँ फागुन 1 गतेदेखि भव्य रूपमा महोत्सव लागिरहेको छ। के कसरी महोत्सव लागिरहेको छ र दैनिकी के कस्ता कार्यहरू भइरहेका छन्, यसको बारेमा तपाईँलाई थप जानकारी दिनेछौँ।
अहिले हाम्रो देशमा भिजिट नेपाल 2020 को उसमा यो मलाई चाहिँ एउटा मनाइराखेको स्थितिमा यसलाई एउटा नेपाललाई एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाब किताबले यो कोटी होमको गरिराखेको बेलामा यसले एउटा धार्मिक हिसाबले पर्यटकहरूलाई नेपालमा भित्राउनुको निम्ति मलाई चाहिँ एउटा पहल मतलब भइराखेको छ। र त्यसको साथसाथै अहिले खास चाहिँ यो धार्मिक क्षेत्रको कुराकानी गर्दाखेरि खास चाहिँ मानिसहरूमा जस्तो अहिले मलाई चाहिँ एउटा विश्वमा शान्ति कसरी पैदा हुन्छ भन्ने सन्दर्भमा वास्तवमा नेपालबाटै विश्वमा शान्तिको सन्देश फैलाउनको निम्ति सफल भएको छ। किन भन्दाखेरि हाम्रो देशमै यो मलाई गौतम बुद्ध, भगवान् बुद्धको जन्मस्थल यही भएको र अघि मैले पनि भने कि पतञ्जलि यही धरती, यही नेपालमा जन्मेको, अष्टावक्रमा मलाई यही जन्मेको र गुरु गोरखनाथ पनि नेपालमै जन्मेको र यसरी एउटा धार्मिक हिसाब किताबले पनि नेपाल एउटा पुण्य एउटा भूमि भनेर विश्वका हिन्दू र मतलब बुद्धिस्टहरू नेपाललाई सम्झेर चाहिँ मतलब आउने गरिरहेको छ। मलाई चाहिँ पशुपतिनाथ मलाई चाहिँ एउटा हिन्दू, विश्वका हिन्दूहरू आउने गर्छन् भनेदेखि त्यस्तै लुम्बिनी र स्वयम्भूमा मलाई चाहिँ यसरी विश्वकै एउटा बुद्धिस्टहरू आउने गरेको छ। र यसलाई अझै पनि हामीले एउटा उजागर गरेर एउटा नेपाललाई चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबले मलाई यो अहिले पर्यटकीय हिसाब किताबले, धार्मिक पर्यटकीय हिसाब किताबले नेपाललाई स्थापित गर्ने हिसाब किताबले यी सबै कार्यक्रम भइराखेको छ। सरकारको तर्फबाट पनि मलाई चाहिँ विभिन्न सेक्टरमा एउटा कार्यक्रम पनि शुभारम्भ गरिराखेको स्थिति रहेको छ र आज म यहाँ आएको छु। मलाई खुसी लागेको छ। मलाई चाहिँ आफ्नो क्षेत्रमा यसरी काम शान्तिको सन्देश फैलाउने हिसाब किताबले यो महाकोटी होम सुरुवात भइराखेको छ, त्यसमा चाहिँ खुसी लाग्छ।
होइन, नेपाल जस्तै पर्यटकीय क्षेत्रले सौन्दर्यताले भरिपूर्ण छ होइन, सांस्कृतिक सम्पदाहरू भरिपूर्ण रहेको छ। त्यसमा पनि यो क्षेत्र चाहिँ उहाँहरूले अगाडि बढाउने, यसको विकास गर्ने भनेर अगाडि लागि परिराख्नु भएको छ होइन। के देख्नुहुन्छ सम्भावना यसमा र के छ योजना तपाईँहरूको?
अब खास चाहिँ हामीले नेपालमा एउटा जस्तो जति नेपालमा मलाई चाहिँ एउटा तपोभूमिको रूपमा चिन्ने, मलाई चाहिँ विश्वको मानिसहरूले चिन्ने तर नेपालीले नै नचिन्ने स्थिति पनि रहेको छ। जस्तो उदाहरणको लागि दक्षिणकालीमा जाँदाखेरि पद्मसम्भव त्यहीँ मलाई चाहिँ तपाईँको इन्लाइटमेन्ट उहाँले बुद्धत्व प्राप्त गरेको, त्यस्तै गुरु गोरखनाथले मलाई चोभारमा चाहिँ मलाई चाहिँ तपस्या गरेको, त्यस्तै गरी पशुपतिमै यो तिलोपा निलोपा भन्ने व्यक्तित्वहरूले मलाई तपस्या गरेको स्थान, नागार्जुनले मलाई चाहिँ स्वयम्भूको पछाडि मलाई चाहिँ ध्यान तपस्या गरेको स्थान र धेरै मानिसहरू मलाई चाहिँ तपाईँको यहाँबाट नेपालबाट चाहे त्यो भारतको होस् चाहे चिनको होस् र विश्वको कुनै पनि भागका मान्छेहरू यहाँ चाहिँ एउटा इन्लाइटमेन्ट बुद्धत्व प्राप्त गर्नको निम्ति बुद्धत्व प्राप्त गरेको ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ तपोभूमिको रूपमा चाहिँ विश्वले चिनिन्छ। त्यस कारणले अब त्यसलाई हामीले व्यवस्थित ढङ्गले चाहिँ उजागर गर्नुपर्ने र कुन ठाउँ कुन के को लागि चाहिँ मलाई चाहिँ एउटा मलाई चाहिँ महत्त्व छ, त्यसको चाहिँ विश्वको मानिसहरू आउने त गरेको छ, हामीले त्यसलाई चिनाउने हिसाब किताबले आइडेन्टिफिकेसन भन्ने हिसाब किताबले मलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाब किताबले सोच विचार राखेको छ। त्यस हुनाले त्यसमा चाहिँ विश्वको जस्तो मान्छेहरू आइराखेको बेलामा त्यहाँ कतिपय एउटा भौतिक पूर्वाधारहरूको पनि त्यसको चाहिँ निर्माण हुनु जरुरत छ। जस्तो आउँदाखेरि बस्ने ठाउँ होइन, मलाई चाहिँ एउटा बाटोघाटोको सुविधादेखि लिएर सबै कुराहरूको मलाई राम्रो हुनुपर्छ। त्यसो हुँदाखेरि मात्रै मलाई चाहिँ एउटा विदेशीहरू आएर बस्न सक्ने एउटा स्थिति हुन्छ। त्यस भएको हुनाले ती कुराहरूमा पनि बिस्तारै ध्यान जाने र नेपाललाई एउटा आर्थिक हिसाब किताबले समृद्ध राष्ट्र निर्माण गर्नुको निम्ति पर्यटकीय क्षेत्रलाई फोकस गर्दाखेरि यो चाहिँ जस्तो विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको चीन र भारतको बिचमा भएको, त्यस हुनाले चाइना सँगै देश हेर्दाखेरि बुद्धिस्ट छ। एक बुद्ध धर्म कहाँबाट गयो भन्दाखेरि यही नेपालबाट गयो। सँगै विश्व मलाई भारत चाहिँ एउटा हिन्दू राष्ट्र, हिन्दूको मलाई चाहिँ 80% भन्दा बढी हिन्दूहरू भएको ठाउँ। अब त्यो हिन्दूको मलाई चाहिँ प्रचार पनि कहाँबाट भयो भन्दाखेरि नेपालबाटै मलाई चाहिँ गएको देखिन्छ। त्यस हुनाले यो नेपाल एउटा तपोभूमिको रूपमा चाहिँ विश्वको मानिसहरूले जान्ने भएको हुनाले यसलाई व्यवस्थित र वैज्ञानिक गर्नुपर्छ, यसलाई पर्यटकीयहरूलाई चाहिँ बढावा दिनुको निम्ति काम गर्नुपर्छ भनेर सरकारको तर्फबाट कामहरू भइरहेको छ, पहल भइरहेको
पक्कै पनि सरकारले भिजिट 2020लाई लक्षित गरेर अगाडि बढिरहँदाखेरि नै होइन, नेपालमा पनि यस्ता संरचनाहरू धेरै छन् र नेपालमा भएका जनशक्ति जो हुनुहुन्छ होइन, उहाँहरूले पनि उजागर गर्दै लैजाउँ र भिजिट 2020लाई पनि सफल पारौँ भनेर यसरी अगाडि बढिराख्नु भएको छ होइन। यहाँ तपाईँले अवलोकन पनि गरिसक्नु भएको छ, आउने बाटोघाटोदेखि लिएर हरेक संरचनाहरूको अझै अभाव छ होइन, यसलाई पनि अनुसरण गर्दै लाने, अगाडि बढाउँदै लाने तपाईँहरूको योजना।
छ। ठिक हो, तपाईँले आज म आएँ र मेरो त गाउँ नै हो मेरो यो। त्यस हुनाले निश्चित रूपमा म अब यहाँ हुन त रमाजी हाम्रो यहाँको जनप्रतिनिधि हुनुहुन्छ, म कोटेश्वरबाट जितेको भए पनि म यहाँ जन्मिएको हिसाब किताबले निश्चित रूपमा आफ्नो क्षेत्रको चाहिँ विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। र अहिले यहाँ आउँदाखेरि जस्तो बाटो पिच भएको छैन, हुन त पिच भन्दा पनि ढलान गर्दाखेरि राम्रो हुन्छ भन्ने सोचेको छौँ। आगामी दिनमा यो बाटो ढलान गर्ने, त्यस्तै साथसाथै यहाँको मलाई चाहिँ पर्यटकहरू आउँदाखेरि बसोबास गर्ने हिसाब किताबले त्यस्तो भौतिक पूर्वाधार के समस्या छ ती कुराहरू हामीले चाहिँ ध्यान दिन्छौँ।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहद राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ।
सबभन्दा पहिला चाहिँ आज जुन यो महाकोटी होम हामीले अब गरिरहेछौँ, अहिले चलिरहेछ, यो कोटी होमको हाम्रो मुख्य चाहना, हामीले मुख्य गर्न खोजेको कुरा चाहिँ के हो भने, मैले अस्ति बोल्ने बेलामा पनि भनेको थिएँ कि हामीसँग चन्द्रागिरी नगरपालिकामा चाहिँ धार्मिक पर्यटनको हिसाबले चाहिँ थुप्रै मठ मन्दिर छ, एकदमै त्यो पुरानो पुरानो मठ मन्दिरहरू छ। तर त्यो मठ मन्दिरहरू कतिपय अवस्थामा चाहिँ त्यसको संरक्षण गर्न नसकिएर चाहिँ जीर्णोद्धार अवस्थामा रहेको छ भने कतिपय अवस्थामा ती मठ मन्दिरहरूको चाहिँ प्रचार प्रसारको कमीले चाहिँ हामीले अगाडि लान सकेकै छैनौँ। जस्तै उदाहरणको लागि चाहिँ अब हामीले यो माता तीर्थको मन्दिरलाई हेरौँ न होइन, माता तीर्थको मन्दिर भनेको चाहिँ यस्तो पवित्र ठाउँ हो, यति धार्मिक हिसाबले चाहिँ यति महत्त्वपूर्ण ठाउँ हो, जुन ठाउँ चाहिँ नि अब स्वर्ग हुनुभएको आमाको चाहिँ मुख चाहिँ सजिलै देख्न सकिन्छ भन्ने किंवदन्ती छ, यति महत्त्वपूर्ण ठाउँ छ यो होइन। तर यसलाई हामीले जुन हिसाबले संरक्षण, जुन हिसाबले प्रचार प्रसार गर्नुपर्ने हो त्यो सकेको छैन होइन। त्यसो हुँदाखेरि हामीले अब सँगै हामीले यो वैकुण्ठ धाम पनि हामीले सँगै पायौँ। यो पाइसके पछाडि त्यसलाई जोडिएर चाहिँ हामीले अब यो हामीसँग भएको मठ मन्दिरलाई चाहिँ एउटा चर्चा परिचर्चा, प्रचार प्रसार यही मौकामा गर्नुपर्छ भनेर चाहिँ हाम्रो अब स्वामीज्यूले यो जुन अवधारणा ल्याउनुभयो, यो अवधारणालाई हाम्रो चन्द्रागिरी नगरपालिकाको हाम्रो पनि यो चाहिँ दायित्व र कर्तव्य हो भनेर हामी सबैले लागेर यसलाई चाहिँ अगाडि लान खोजेका हौँ। खास गरी यो पहिलो कुरो। र अब मठ मन्दिरसँगै सम्बन्धित हुँदाखेरि कति मठ मन्दिरहरू जीर्णोद्धार अवस्थामा छन् र कति भूकम्प पछाडि चाहिँ त्यसलाई मर्मत गर्नुपर्ने अवस्थाहरू छ र कति चाहिँ नि पुनर्संरचनामै जानुपर्ने अवस्थाहरूमा छ। र अब जुन कुरा राख्नु भएको छ अहिले निर्वाचित तपाईँ जनप्रतिनिधिको कुरा गरिरहनु भएको छ, स्वाभाविक रूपमा म यो क्षेत्रको यो ठाउँको म जनप्रतिनिधि हो। जनप्रतिनिधिको हिसाबले मैले खेल्नुपर्ने भूमिका मठ मन्दिरसँग सम्बन्धितको कुरा गर्नुहुन्छ भने मैले चाहिँ यो पुरातत्व विभागसँग समन्वय गरेर कति मठ मन्दिर यो चाहिँ चन्दन भरातेश्वर मन्दिर, अनि त्यसपछि थानकोटको चाहिँ महालक्ष्मी मन्दिर, आदिनारायणको मन्दिर र त्यस पछाडि हाम्रो 5 नम्बर वडामा पर्छ एउटा चाहिँ महादेवको मन्दिर छ। त्यो मन्दिरहरूलाई चाहिँ मैले यही वर्ष, यही आर्थिक वर्षमा चाहिँ त्यसलाई पुनर् चाहिँ संरचना, कति चाहिँ पुनर्संरचनामै जानुपर्ने छ, कति चाहिँ नि त्यसलाई चाहिँ म के भन्छ मर्मत सुधार गरेको छ, त्यो कामलाई अगाडि बढाइरहेको छ। अब जहाँसम्म यहाँको भौतिक पूर्वाधारसँग रिलेटेडको कुरा गरिरहनु भएको छ, हामी सबैको चासो छ र अहिले म जनप्रतिनिधि भएर मात्रै होइन, म नहुँदा पनि यो ठाउँको चासो त्यति, किनकि म चन्द्रागिरी नगरपालिकाको पार्टीको तर्फबाट सर्वदलीय टिममा थिएँ। त्यसो हुँदाखेरि त्यति बेला हामीलाई आर्थिक हिसाबले चाहिँ थोरै चाहिँ नगरपालिकामा थियो, तर अहिले नगरपालिका आफै चाहिँ एकदमै करदेखि लिएर सबैमा मजबुत छ होइन। त्यसो हुँदाखेरि हाम्रो योजनाहरूलाई डिसेन्ट्रलाइजेसन गरेर प्रत्येक वडाहरूबाट गर्ने सोचाइका साथ चाहिँ त्यो कामहरू अगाडि बढिरहेछ। तर हामी सबैलाई चाहन्छौँ के हो भने जसलाई काँडा बिच्छ नि त्यो काँडा चाहिँ तुरुन्त झिकेर तुरुन्तै चाहिँ निको भइहालोस् जस्तो हुन्छ, तर डेभलपमेन्टको काम भनेको क्रमिक रूपमा हुँदै जान्छ क्या। त्यसो हुँदाखेरि अब अहिले यो ठाउँमा धेरै चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथिज्यूहरू र हाम्रो चाहिँ नि के भन्छ यस्तो बिर्सिहालेँ, हाम्रो चाहिँ नि अब अहिले यहाँ आउनुहुने चाहिँ नि भक्तजनहरू जति आउनु भएको छ उहाँहरूलाई एकदमै गाह्रो भएको छ, हामीले महसुस गरेका छौँ। यद्यपि जनता यातायातसँग समन्वय गरेर चाहिँ यहाँ माथिसम्म चोकसम्म चाहिँ यातायातको व्यवस्था गर्ने व्यवस्था त गर्नुभएको छ रामराजा दाईहरूले। यद्यपि यो बाटोलाई बनाउनु पर्ने कर्तव्य नगरपालिकाको नि छ र प्रदेश सरकारको नेतृत्व गरिरहेको हुँदाखेरि मेरो पनि छ। त्यसो हुँदाखेरि यसलाई हामीले चाहिँ यसलाई चाहिँ अर्को आउने आर्थिक वर्षमा चाहिँ अगाडि लानको लागि यो बाटोको चाहिँ मैले बुझेको छु। यहाँ मैले नगरपालिकासँग कोअर्डिनेसन गरेर यहाँ हाम्रो वैकुण्ठ धामसँग त्यसको चाहिँ डिपिआरको लागि सर्वे भइसकेको छैन, सर्वे भइसकेको छ। यो सर्वे पछाडि त्यसले डिपिआर तयारी गरेपछि आउने वर्षको लागि चाहिँ मैले यसले महत्त्वका साथ यसलाई लानेछु भन्ने एउटा मैले सोच बनाएको छु।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहद राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ। पुण्य कमाऊ।
सधैँ हामीलाई काम मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
आज हामी यो कोटी हवनको चाहिँ चारौँ दिनमा हामी चलिरहेछौँ। यो हामीले यो बृहत राष्ट्रिय शान्ति कोटी हवन तथा चन्द्रागिरी धार्मिक पर्यटन वर्ष भनेर जुन एउटा हामी मनाइराखेका छौँ, हामीले यो पर्यटनलाई पनि केही कोशी ढुङ्गा साबित हुन्छ, केही टेवा पुग्छ भनेर हामीले यसलाई पर्यटन वर्ष भनेर मनाएका छौँ। अवश्य पनि यो विभिन्न क्षेत्रमा चाहिँ पर्यटनलाई मात्रै आमन्त्रित गर्नुभन्दा पनि हामीले यो धार्मिक क्षेत्रलाई पनि समेट्न सक्यो भने, किनभने अधिकांश हिन्दू भनेको नजिक हाम्रो छिमेकी देश भारतमा हुनुहुन्छ, उहाँबाट चाहिँ अब अरबौँको सङ्ख्यामा हुनुहुन्छ। यदि हामी भनेको यहाँ नेपालमा 3 करोड 3.5 करोड जनसङ्ख्या छौँ, यदि 3 करोड धार्मिकहरू मात्रै धार्मिक आस्थाका मान्छे आइदिनु भयो भने हामीलाई धेरै टेवा पुग्ने गर्छ। अहिले भर्खरै हाम्रो सम्माननीय सभामुख सानु कुमार श्रेष्ठज्यूले पनि भनिसक्नु भएको छ, चाइनामा बुद्धिस्टहरू छन्, त्यहाँ अरबौँको जनसङ्ख्या छन्। यदि धार्मिक पर्यटन वर्षबाट त्यहाँबाट केही मान्छे आयो भने यसले हाम्रो राज्यलाई धेरै टेवा पुग्छ भन्ने उद्देश्यले हामीले यो धार्मिक पर्यटन वर्षलाई जोडेका हौँ। र त्यसै गरी कोटी हवन भनेको एउटा यो पुण्यको काम पनि भयो र यसले चाहिँ जुन कोटी हवन लगाइसकेपछि एउटा धार्मिक क्षेत्रले पनि होइन, यो विभिन्न यहाँ जुन हामीले घिउ जौ तिल विभिन्न किसिमको हामीले चाहिँ हवन गरिन्छ, त्यसले चाहिँ एउटा चाहिँ यो प्रदूषण रहेका जुन माथि जुन वायुमण्डलमा रहेका प्रदूषणलाई चाहिँ शुद्धिकरण गर्छ र त्यसले चाहिँ एउटा राम्रो किसिमको शुद्धिकरण गरेपछि वर्षा हुन्छ, वर्षाले गर्दा उर्वरा हुन्छ भन्ने हाम्रो बुझाइ छ र यहाँको गुरुहरूको चाहिँ बुझाइ पनि त्यही भएर हामीले यसलाई चाहिँ कसरी हुन्छ भन्ने कुरालाई अगाडि बढाएर एउटा हामीले म्यानेजमेन्ट कमिटी बनाएर हामी यहाँ अगाडि लागिरहेका छौँ। यहाँ मैले सबलाई धन्यवाद दिनुपर्छ। विभिन्न क्षेत्रबाट हामीले धेरै सहयोग भएको छ, अपार सहयोग गरिरहनु भएको छ, भक्तजन आइरहनु भएको छ, विभिन्न भौतिकदेखि सबै सामग्रीहरू पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पहिलो दिनको कार्यक्रम 1 गतेको थियो। मैले अब योभन्दा पहिले पनि भनिसकेँ, हाम्रो सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुनज्यूबाट चाहिँ यो उद्घाटन भएको छ। त्यसै गरी।
हामीले चाहिँ विभिन्न क्षेत्रमा, विभिन्न राजनीतिक क्षेत्रमा रहनुभएका र विभिन्न पदमा रहनुभएका, पदीय दायित्व वहन गरिरहनुभएका व्यक्तित्वहरूलाई हामीले यहाँ पालै पालो ल्याउने प्रयास गरिरहेका छौँ। जहाँ सम्भव हुन्छ, अनुकूल मिल्छ, उहाँहरू आइरहनु भएको छ। आज पनि हाम्रो अगाडि बागमती प्रदेश सभामुख माननीय सम्माननीय हाम्रो सभामुख सानुकुमार श्रेष्ठ आइरहनु भएको छ। त्यसै गरी हाम्रो प्रदेश सभाका 3 का माननीय सांसद रमा आले पनि आइरहनु भएको छ। त्यसै गरी उहाँहरू संरक्षक पनि हुनुहुन्छ। हाम्रो 10 नम्बर क्षेत्रका चाहिँ माननीय राजेन्द्र केसीज्यू पनि हाम्रो संरक्षक हुनुहुन्छ। त्यसै गरी विभिन्न संरक्षकहरू पनि हामीले गरिरहन्छ। हाम्रा स्थानीय व्यक्तिहरू, बुद्धिजीवीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी अब हामी योभन्दा अझ कसरी अगाडि बढ्ने, यो व्यवस्थापनलाई कसरी चाहिँ विस्तृत गर्ने भन्ने कुरामा हामीले अगाडि बढेका छौँ। अवश्य पनि तपाईँले भन्ने कुरालाई एउटा सही कुरा हो। हाम्रो यहाँ काठमाडौँदेखि नजिकै 15 किलोमिटर मात्रै टाढा छौँ। हामी साँच्चीकै काठमाडौँबाट आउने हो भने 15 मिनटको बाटो हो। तैपनि हाम्रो बाटोको कारणले गर्दा, अलिकति यो उसले ट्राफिक कारणले गर्दा हामीलाई यहाँ 1 घन्टा आधा घन्टा लाग्छ। यो तपाईँहरूले पनि बुझिसक्नु भएको कुरा छ। त्यसै गरी अब हाम्रो जति पनि आउनुहुने राजनीतिक व्यक्तित्वहरू हुन्छ, उहाँहरूले पनि यो बाटो हिँडिरहनु भएको छ, देखिरहनु भएको छ। अवश्य पनि हामीलाई आशा छ, हाम्रो यो कोटी हवन जुन एउटा सुरु गरेका छौँ, यसबाट अवश्य पनि केही टेवा पुग्ने भन्ने आशा गरेका छौँ। एउटा चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा सिद्धान्त पनि छ। हामी यसमा पनि लागि परेका छौँ। अवश्य पनि उहाँहरूले कतै पहल कदमी गरिदिनु भयो भने त्यो पुरा पनि हुनेछ। भर्खर हाम्रो चाहिँ सम्माननीय बागमती प्रदेशका सभामुखले भनिसक्नु भएको छ। अहिले हामी यो बाटो अलिकति चाहिँ अब उबडखाबड छ, ग्राभेल टाइपको छ भने पछि ढलान भयो भने हामी सरर हिँड्न पाउनेछौँ। यहाँको जनतालाई पनि सरल सुविधा हुने भन्ने आशा गरेका छौँ। त्यसै गरी अहिले हाम्रो त्यो जुन यो बस यातायातको सुविधा चाहिँ अलिक तलसम्म छ, माता तीर्थ, जुन माता तीर्थ कुण्ड तीर्थ त्यहाँसम्म छ, त्यसलाई चाहिँ हामीले अहिले उनीहरूसँग समन्वय गरेर चाहिँ यो माथिसम्म धार्मिक यो बैकुण्ठ धामसम्म आउने र ल्याउने वातावरण गरेको छौँ, जसले गर्दा जति पनि यो न्युज हेरिरहनु भएका चाहिँ भक्तजन हुनुहुन्छ, काठमाडौँभरिका अझ काठमाडौँ बाहिर जो हुनुहुन्छ, उहाँलाई आउनको लागि पनि जनता बस चढेर आइदिनु हुन अनुरोध गर्दछौँ। किनभने त्यसले गर्दा उहाँ चाहिँ एकदम नजिकै आइपुग्नुहुन्छ, उहाँलाई हिँड्न गाह्रो हुन्छ। कति मान्छेलाई टाढा छ, कुनामा छ भन्नेहरू छ। मान्छेको एउटा आस्था हुनुपर्छ। आस्था भएपछि टाढा होइन, हामी एउटा धर्मको लागि चाहिँ हामी भारतको विभिन्न ठाउँमा पुगेका छौँ भने भारतबाट यहाँ मान्छे आइरहनु भएको छ, आउनुहुनेछ। र नेपालका मान्छे पनि जति भक्तजन हुनुहुन्छ, जो पनि हुन्छ, एकचोटि यो कोटी हवनमा म टेकिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकचोटि आएर टेकिदिनु भयो भने हामी उहाँहरूको यो हाम्रो पुण्यभूमिलाई टेकिदिनु भने हामी कृतज्ञ हुन्छौँ, धन्यवाद दिनेछौँ। हाम्रो आयोजक टिमबाट म लगायत मेरो मूल कमिटीका टिमहरू छन्, मेरा संयोजक साथीहरू छन्, जसले अहोरात्र खटेर सहयोग गरिरहनु भएको छ। उहाँहरूले पनि उहाँको सबैको बोलीभन्दा मैले बोल्नुपर्छ, उहाँहरूले पनि धन्यवाद दिनुहुन्छ, उहाँहरूले कृतज्ञ हुनुहुन्छ। सबै जति भक्तहरू हुनुहुन्छ, जो सरदार हुनुहुन्छ, कोही दानी हुनुहुन्छ, दानवीर हुनुहुन्छ, उहाँहरूले पनि म त्यहाँ आएर केही गर्छु भन्न चाहनुहुन्छ भने हामी उहाँहरूलाई एकदम सहस्र welcome गर्छौँ र उहाँलाई स्वागत गर्छौँ र यहाँ आएर टेकिदिनु विनम्र गर्दछु।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऔं। पुण्य कमाऔं।
सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
अनि अब यस पवित्र माता तीर्थ पवित्र स्थलमा महायज्ञ भइरहेको छ, यहाँ कोटी होम भइरहेको छ। यस कोटी होमलाई हामीले सबल गर्न, सक्रिय पार्न र सफलता पाउनको लागि हामीले आफ्नो आफ्नो दक्षता क्षमता अनुसार प्रचार प्रसारमा लागि परेका छौँ। हामीले सबैलाई आउनुपर्छ भनेर आह्वान गरिरहेका छौँ, जानकारी दिइरहेका छौँ। त्यसरी सबै भक्तजनहरूको पनि उपस्थिति पाइरहेको छु, मैले देखिरहेको छु।
जस्तै अब धेरैजनाले हेर्दै हुनुहुन्छ प्राइम टाइम टेलिभिजन, हजुर। अनि र हामीले योभन्दा अगाडि पनि धेरै कुराहरू जानकारी गराइसकेका छौँ र अझै पनि जानकारी गराउनेछौँ। धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब कोटी होम भनेको चाहिँ 1000 मन्त्रले जप गरेर एकचोटि होम गर्नु या यज्ञमा हाल्नुलाई कोटी होम भनिन्छ। यस्तो 1000 बार भइराख्दैन, त्यही भएर एकचोटि चाहिँ उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई। म यही कामना गर्छु सबैजना दर्शकवृन्दहरूलाई चाहिँ एकचोटि यहाँ माता तीर्थमा उपस्थित भई वैकुण्ठ धामको नाम राखिदिन, गरिमा राखिदिनको लागि मेरो हृदयदेखि नै निमन्त्रणा गर्दछु।
र
बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव जुन 1 गतेबाट प्रारम्भ भएको छ, आज हामी चतुर्थ दिवसको यो मध्याह्नकालीन सत्रमा आइपुगेका छौँ। हाम्रो प्रत्येक दिन बिहानबाट नै हाम्रो भगवत पूजन सँगसँगै हाम्रो यो हवन कर्म सुरु भइसकेको छ भने आज पनि चतुर्थ दिवसको चाहिँ बिहानको सत्र समापन भएर अहिले मध्याह्न फलार आदि समाप्त भएर फलार आदिबाट निवृत्ति भएर अहिले फेरि पुनः हाम्रो हवन कार्यक्रम सुरु भइसकेको छ। प्रत्येक दिन हामीले सोही विधि अनुसारले चाहिँ भगवानको आराधनाका साथ यो यज्ञ भइरहेको छ। देश विदेशमा रहनुहुने र सबै देशवासी धेरै भक्तवृन्दहरूले आफ्नो मनोकामना पूर्ण होस् भनेर उहाँहरूले त्यस कार्यक्रमको सहयोगको लागि सङ्कल्प गर्नुभएको छ भने उहाँहरूको त्यो सङ्कल्प परिपूर्ण होस्, उहाँहरूको मनोकामना परिपूर्ण होस् भनेर हामीले यो सारा प्रयत्न गरिरहेका छौँ, भगवान्लाई प्रार्थना गरिरहेका छौँ र त्यही अन्तर्गत आजको पनि कार्यक्रम चलिरहेको छ। हाम्रो दैनिक रूपमा हवन भइरहेको छ। भक्तजनहरूले अनेक प्रकारको सहयोग गरिराख्नु भएको छ। तिल, जौ, घिउ लगायतका सामग्री, खाद्यान्नहरू पनि हामीलाई धेरै सङ्घ संस्थाहरू, आजै मात्र हाम्रो सशस्त्र प्रहरी बलको आइजी सर आउनुभएको थियो, शैलेन्द्र खनालज्यू, उहाँले यो महायज्ञ एकदम ठुलो हुँदै रहेछ, उहाँको लागि चाहिँ यसको लागि म 100 लिटर घिउ दिन्छु भनिसक्नु भएको छ। हामीलाई करिबन 500 लिटर जति घिउ अपुग्थ्यो भने आज 100 लिटर घिउको परिपूर्ण भइसकेको छ। अब अझै हामीसँग 5 देखि 6 दिन बाँकी छ, त्यस अन्तर्गतमा 400 लिटर घिउ आउँछ भन्ने हामीलाई आशा छ, किनभने धेरै विशिष्ट व्यक्तिहरूको यहाँ आगमन भएको छ। यो क्षेत्रको दर्शन गरेर, यो महायज्ञको दर्शन गरेर नै उहाँहरू धेरै खुसी हुनुहुन्छ, किनभने यो माता तीर्थको कुनो ठाउँमा यो वैकुण्ठ धाममा चाहिँ यति ठुलो महायज्ञ हुँदै रहेछ। टाढा टाढाबाट चाहिँ ब्राह्मण ऋत्विकहरू आएर चाहिँ यत्रो पुण्य काम हुँदै रहेछ, हामी सबैले सहभागी हुनुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने सबैमा भावना जागृत भएको छ। उहाँहरूले आफ्नो क्षेत्रबाट अनेक प्रकारको सहयोग, कसैले भौतिक सहयोग, कसैले आर्थिक सहयोग भने धेरै व्यक्तित्वहरूले यो विशेष गरी माता तीर्थवासीहरूले 2 महिनादेखि अहोरात्र खटेर चाहिँ यो यज्ञलाई सफल पार्नको लागि खटिराख्नु भएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सबै यो भिडियो हेर्ने भक्तजनहरूलाई हामी पुनः निवेदन गर्न चाहन्छौँ, यो हजुरहरूको ठाउँमा भइरहेको एउटा विशाल कोटी हवन महायज्ञ छ। यो इतिहासमा नभएको एउटा यत्रो महायज्ञमा हामी यसलाई भव्यताका साथ सफल पार्न खोजिरहेका छौँ। हजुरहरू पनि कृपया आइबक्सियोस्, यसको दर्शन गरिबक्सियोस्। हामीले यत्रो महायज्ञ गरिरहेका छौँ। यहाँ कलशहरू स्थापना भएका छन्, 54 कुण्डमा दैनिक होम भइरहेको छ। भगवानको यहाँ मन्दिर छ, श्रीदेवी भूदेवी सहित भगवान श्री वैकुण्ठनाथ विराजमान हुनुभएको छ। धेरै गुरुजनहरू आउनुभएको छ। त्यही भएर यस्तो पुण्य कार्यक्रममा हजुरहरू सबैको हातमेलो हामीलाई आवश्यक परेको छ। त्यही भएर सबैलाई सहभागिता भइदिन म हार्दिक आह्वान गर्दछु। जय श्री वैकुण्ठनाथ।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ। पुण्य कमाऊ।
सधैँ हामीलाई काम मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
माता तीर्थ हाम्रो त्यही पनि त्यसैमाथि हाम्रो पुण्यभूमि हो हैन। त्यसमा तपाईँको यो माता तीर्थ हाम्रो पहिलेदेखि नै पुण्यभूमिको रूपमा लिइरहेका छौँ। यहाँ चाहिँ प्रचुर मात्रामा चाहिँ एउटा धार्मिक, ऐतिहासिक र पर्यटकीय प्राकृतिक स्रोत साधनले पनि सम्पन्न भएको ठाउँ हो र त्यसमा पनि यस अहिले चाहिँ हामीले यो कोटी होम महायज्ञ सँगसँगै यो राष्ट्र शान्ति कोटी होम महायज्ञ सँगसँगै तपाईँको चाहिँ यो धार्मिक चन्द्रागिरी महोत्सव 2076 जुन चाहिँ नेपाल सरकारले पर्यटन वर्ष 2020 को रूपमा लिएको छ, यसलाई चाहिँ हामीले धार्मिक पर्यटन वर्ष 2076 चन्द्रागिरी महोत्सवको रूपमा पनि लिएका छौँ र यसलाई सफल पार्नलाई हामीले विभिन्न चाहिँ अब डेली गर्नुपर्ने कामहरूदेखि लिएर व्यवस्थापनको लागि विभिन्न समिति उपसमितिहरू बनाएर दैनिक आउने भक्तजनहरूलाई यहाँ आउन जान सहज होस् भन्ने किसिमले एउटा यातायातको पनि सुविधाहरू राखेका छौँ हैन। त्यसै गरी फर्किनलाई पनि यातायातको सुविधाहरू छ, त्यस्तै गरी जलपानको पनि सुविधा छ। अलिकति हाम्रो काठमाडौँबाट, काठमाडौँ जिल्लै भए पनि अलिकति टाढै छ, 15-16 किलोमिटर टाढा भएको हुनाले त्यो किसिमको व्यवस्था गरेका छौँ। त्यस्तै गरी हरेक दिन हामीलाई चाहिँ हाम्रो यो भवनलाई चाहिँ हामीलाई कार्यालयलाई चाहिँ एउटा प्रोत्साहन दिनको लागि प्रत्येक दिन एउटा राष्ट्रिय किसिमका एउटा व्यक्तित्वहरू चाहिँ आउने गर्नुभएको छ। त्यस्तै गरी भोलि पनि सम्भवतः हाम्रो रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता उहाँ आउने
छ। त्यस्तै गरी अन्य विभिन्न चाहिँ राष्ट्रिय व्यक्तित्वहरू चाहिँ आएर हामीलाई चाहिँ हौसला प्रदान गर्दै गर्नुभएको छ र यो सम्पूर्ण कार्यको लागि हाम्रा सम्पूर्ण स्थानीय महिला समूहहरूले निकै नै सहयोग पुर्याइरहनु भएको छ। त्यस्तै गरी स्थानीय समाजका प्रतिष्ठित व्यक्तिहरू उहाँहरूले पनि सम्पूर्ण किसिमको आर्थिक, भौतिक सबै किसिमको सहयोगहरू चाहिँ गर्दा नै अहिले हामी चौथो दिनमा प्रवेश गरिसकेका छौँ। होइन, अहिलेसम्म हाम्रो कार्यक्रम सोचे जस्तै सफल भइरहेको छ। यस्तै गरी नै तपाईँहरू जस्तो मिडियाले हरेक यसो चाहिँ एउटा आस्था भएको व्यक्तिहरूसँग पुर्याउन सहयोग पुर्याउनु भयो भने अझ पनि भोलिका दिनमा सहभागीहरूको चाहिँ उल्लेख्य उपस्थिति हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
दर्शकवृन्द, मातातीर्थ स्थित श्री बैकुण्ठनाथ दिव्यधाममा के कसरी महोत्सवको आयोजना भइरहेको छ र के कसरी सञ्चालन भइरहेको छ भनेर हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। कार्यक्रम यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजन। नमस्ते।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ। पुण्य कमाऊ।